विगतको चुनाव जुन चाहिँ 2019 को लोकसभा चुनावमा हाम्रो श्री राजु विष्टज्यूले गोर्खाल्यान्डको मुद्दादेखि लिएर 11 जनजाति भयो, 11 जनजाति बदलिएर अब के भन्छ पिपिएस भयो र त्यसमा एउटा महाकाल बाबाको कसम खाएर जनतालाई ठुलो आश्वासन दिनुभयो, आशा दिनुभयो र त्यो आशामा जनता एकदम मक्खै भए, म पनि मक्खै भए जस्तो लाग्यो। किनकि त्यस विषयमा अब धेरैवटा मुद्दाहरू उहाँले बोकेका थिए महाकाल बाबाको कसम खाइ खाइ र यत्रो महाकाल बाबाको कसम खाँदैछन्, हाम्रो मागहरू पुरा गर्छन् भनेर हामीले कन्धे से कन्धा हातमा हात मिलाएर उहाँलाई जिताएर पठायौँ। त्यस पश्चात उहाँले कुनै खास काम गरे जस्तो लागेन मलाई र मेन मुद्दामा आउनु चाहन्छु। र त्यसमा चाहिँ उहाँले ठुल्ठुलो चुनाव प्रचारमा, ठुल्ठुलो जनसभामा भाषण गर्नुभएको थियो। 11 जनजाति, गोर्खाल्यान्ड लगायत तपाईँको चिटफन्ड कम्पनीमा जति भएको घोटाला सारा शारदा कम्पनीमा गरेका छन् नि घोटाला दिदीले भनेर दिदीलाई अब्जेक्ट गरेर तपाईँले भन्नुभएको थियो है। र आजसम्म तपाईँले त्यस पश्चात तपाईँले भोट जितेर जानुभयो, त्यहाँबाट गएको बादमा तपाईँले गोर्खाल्यान्डको विषयमा त अब भनौँ भने अब सार्वजनिक छ, जनतामा अब सार्वजनिक छ, सबैले हेरेका होलान्, देखेका होलान्, भनेर बस्ने कुरा होइन, सम्झाइ बस्ने कुरा होइन। तर सारा विषयमा कुनै पनि पहल भएन, कुनै दिन पनि सांसदमा कुरा उठेन, हाम्रो सांसदज्यूले कुरा उठाएनन्। र 13-13 हजार करोड ठगी पीडित जनता, गरिब दुखी जनता, गाडी घोडा कुदाउने जस्तो गाडी, ठेला गाडी होइन, गाडी भनेपछि अब धेरैवटा गाडी आउँछ नि त, गाडी घोडा कुदाउने होइन, लेबर काम गर्ने तल्लो दर्जाको 10 रुपियाँ 20 रुपियाँ दिनमा, महिनाको 600 रुपियाँ भन्दा जनतालाई ठुलो रकम हुन्थ्यो 2002मा। त्यति बेलादेखि हामीले के भन्छ पैसा राख्दै आयौँ, राख्दै आयौँ। त्यहाँदेखि पश्चात अब तपाईँको बादमा अब यत्रो ठुलो कम्पनी, आइपिएल खेलाउने कम्पनी कसरी धोका दिन्छ, दिँदैन भनेर हामीलाई जोतेर पैसा उठाए। त्यस पश्चात के भन्छ लाइसेन्स भएको कम्पनी भनेर पनि हामीलाई सुन्नुमा आयो र एजेन्टहरूले त्यसरी हामीलाई उठाएर पैसा लगे। त्यहाँदेखि बादमा अहिले त अब एजेन्ट पनि छैनन्, न त सांसदले नै कुरा उठाउँछन्, न त अब के भन्छ कुनै दिन के भन्छ माथि सांसद अब के भन्छ पार्लियामेन्टमा कुरा हुन्छ, यस विषयमा पहल हुन्छ, केही पहलै भएको छैन। ढाँटेको ढाँटेकै तिन तिनपल्ट हामीले सांसद बनाएर पठाइसक्यौँ बिजेपीलाई, खोइ एउटा पनि 3 खेपमा त राँगा पनि छिन्छ भन्छ, तर यहाँ त एउटा सिन्का पनि छिनिएन। र त्यस विषयमा कुरा नगरौँ। गोर्खाल्यान्डको त लु यत्रो लामो ठुलो मुद्दा हो, समय लाग्छ भनेर उहाँले योपालि नि भोट फकाएको छन्। तर यो चाहिँ के हो? यो चाहिँ तपाईँको सारा पीडितले जबरजस्ती होइन, यो जबरजस्ती होइन है, ठुल्ठुलो धेरै इन्ट्रेस्ट पाउनुहुन्छ, डबल इन्ट्रेस्ट पाउनुहुन्छ ब्याङ्कले भन्दा भनेर हामीलाई झुक्काएर छकाएर ती साराको एजेन्टहरूले पैसा लगे। आज साराको एजेन्टलाई भन्दाखेरि आज हिजो अस्ति मैले भेटेको थिएँ बजारमा, पहल गरिदिनुहोस् न, हाम्रो यत्रो यत्रो पैसा फसेको छ भन्दा, अन्त खै त्यही बिजेपी पार्टीलाई जिताएको त त्यसैलाई माग न गएर भन्छ। अब हामीले त अब एजेन्डा दिएको, अब हामी एउटा के भन्छ त्यत्रो ठुलो ज्ञानी होइन, वैज्ञानिक होइन हामी कि यसमा यस्तो पैसा फसिन्छ भनेर। हामी त ब्याङ्कमा राख्थ्यौँ नि पैसा, किन हामीलाई जबरजस्ती थियो? तर तपाईँहरूले पनि त त्यसमा बेनिफिट खानु हुँदै थियो। आज सारा अफिस जान्छौँ, यत्रो यत्रो ताला झुन्डिएको हुन्छ गोरुको टाउको जत्रो, तर हाम्रो लागि न त राज्य नै बोल्छ, न त केन्द्रीय नै बोल्छ, न त यहाँको लोकल नेता बोल्छन्, न त कोही बोल्छन्। भोट जितेर जान्छन् चुपचाप 5 वर्ष मुखमा यस्तो के भन्छ खोया चाहिँ अब अड्केको जस्तो, हड्डी अड्केको जस्तो हुन्छ, बोल्दैनन्। कत्रो कत्रो अब आपदाहरू भएर गयो यहाँनिर, घाउ बढेर गयो, व्यथा बढेको बढै, घाउ बढेको बढै, जाति हुने कुनै कसैले पनि त्यो घाउलाई जाति बनाउने कोही पनि, मलम लाउने कोही पनि आउँदैनन्, बढेको बढै। र म धेरै कुरा गर्नु चाहदिनँ। र सारा पीडित हामी एउटा 13-13 हजार करोड जनता, मेरो नि 5-6 लाख रुपियाँ पैसा फसेको छ, मलाई नि ब्याङ्कले तान्न आँटेको छ, ब्याङ्कमा बुझाउनु छ पैसा, र हामीले पाइ पाइ रुपियाँ गरेर हामीले के भन्छ पैसा राख्यौँ, आजसम्म पाउनु सकेको छैनौँ। सांसदज्यूले एन्सर दिनु पर्यो। तपाईँले नै एउटा के भन्छ उल्लेख गर्नुभएको, तपाईँले एउटा बाचा गर्नुभएको थियो, पुरा गर्छु यो जसरी पनि चिटफन्ड कम्पनीको म उहाँहरूलाई कानुनी कारबाही गर्छु भनेर तपाईँले भन्नुभएको थियो। तर आज यस विषयमा कुनै चर्चा हुनु नसक्दाखेरि मैले आज यो भिडियो बनाउनु कर लागेको हो। कुनै पार्टी पोलिटिक्स नहोस्, राम्ररी र जनतालाई म यही सचेत गराउन चाहन्छु कि तपाईँहरूले राम्रोसँगले यस विषयमा पहल गर्नुहोस्। यस विषयमा ठगी पीडित जनताको सबैको 13-13 हजार करोड जनताको पैसा खातामा आओस् र पोर्टलद्वारा पनि हामीले कुनै पोर्टल लन्च भयो 2023 जुन चाहिँ मार्च अप्रेलको टाइममा, तर त्यसद्वारा पनि हामीले एप्लाई गऱ्यौँ, पैसा डिमान्ड गऱ्यौँ, तर पाएनौँ होइन। हामी एउटा दुःखी छौँ। तपाईँहरूले कसरी हुन्छ श्री राजु विष्टज्यू, तपाईँले एउटा यसको के रहेछ यस च्यानल मार्फत होइन, मिडिया मार्फत तपाईँले जानकारी दिनुहोस् हामीलाई, हामीले जान्नु पाऊँ तपाईँले के गर्नुभयो यस विषयमा, कति काम गर्नुभयो, हाम्रो पैसा अझै कति दिन पर्खिनु पर्ने, यो विषयमा तपाईँले एन्सर दिनु पर्यो। तपाईँलाई ठाडो क्वेसन।